तपाईँ र मेरो त्यो ज्योति चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई ज्योति दिनुहुन्छ। आज तपाईँ र म हामी विश्वासी हो भनेको छ, बप्तिस्मा ल्याएको भन्यो, ग्रहण गर्यो भन्यो, शनिबार सङ्गति आयो गयो, बस। आज तपाईँ र म चाहिँ संसारको ज्योति हो, तर तपाईँ र मेरो भित्र ज्योति चम्किनु चाहिँ पवित्र आत्मा चम्किनु हो। हाम्रो परमेश्वरले सृष्टि गर्दा ए हिन्दू, ए बुद्धिस्ट, ए क्रिस्चियन भनेर सृष्टि गर्नु भएन। परमेश्वरले सृष्टि गर्दा चाहिँ मानिस जातिलाई सृष्टि गर्नुभयो। तिमीहरू चाहिँ, तपाईँ अनि म चाहिँ संसारको ज्योति हो भनेर भन्नुभयो। हामी शरीरमा चुप पनि एकखेप त मर्नै पर्छ, तर जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैन त्यो चाहिँ एक दिन आत्मामा पनि मर्नुपर्छ। कुद्नु सके कुद्नु अरे, कुद्नु नसके हेर्नु अरे, हेर्नु पनि सकेन भने गिस्रेर भए पनि परमेश्वरको महिमा दिनु अरे। आमेन। आज हामी खोक्दैछौँ, ज्वरो आउँदैछ है, तरै भए पनि हामी यो ठाउँमा आएर परमेश्वरको महिमा दिनुको लागि, परमेश्वरसँग सङ्गति गर्नुको लागि तपाईँ र हामी यो ठाउँमा भेला भएको छौँ। आमेन। धन्यवाद छ। अनि सर्वप्रथम म हामीलाई सृष्टि गर्नुहुने अनि तपाईँ र मलाई यो जीवित राख्नुहुने अनि तपाईँ र मलाई सबै कुरा दिनुहुने परमेश्वर, सर्वशक्तिमान, सर्वव्यापी अनि सर्वज्ञानी परमेश्वरलाई जोरदारले ताली बजाएर धन्यवाद दिनेछौँ हामी। धन्यवाद छ। अब हामी ढिलो नगरिकन परमप्रभु परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। अनि आज मैले वचन चाहिँ मलाई विश्वास छ जतिजनाले हेर्छ, जतिजनाले सुन्छ, आजको यो वचन एकदमै आशिषित वचन छ। अनि किन भन्दा चाहिँ यूहन्नाको पुस्तकमा, सुसमाचार यूहन्नाको पुस्तकमा प्रभु येशू ख्रीष्टले लगभग पनि 7 खेप चाहिँ, 7 ठाउँ चाहिँ, यूहन्नाको पुस्तकको 7 ठाउँ चाहिँ म हुँ, म हुँ, म हुँ भन्ने 7 ठाउँमा लेखिएको छ। अनि म हुँ भन्ने कुरा चाहिँ 7 ठाउँमा लेखिएको छ। लाइक जस्तै एज फर इक्जाम्पल यूहन्ना 6 अध्यायको 35 पदमा पनि लेखिएको छ, जीवनको रोटी म हुँ। प्रभु येशू ख्रीष्ट नै जीवनको रोटी हुनुहुन्छ भनेर उहाँले जीवनको रोटी म हुँ भनेर भन्नुभएको छ। म कहाँ आउने बोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। अनि प्रभु येशू ख्रीष्टको अगाडि जो जान्छ, जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ, प्रभु येशू ख्रीष्टको अगाडि जाने व्यक्ति चाहिँ कहिले पनि बोकाउने छैन। That means आत्मामा बोकाउने छैन। शरीरमा त हामी शरीरमा छौँ, हामी बोकाउँछौँ, तर आत्मिक कुराहरूमा हामी बोकाउने छैन। अनि हामी आत्मिक कुराहरूमा कहिले तिर्खाउने छैन भनेर उहाँले यूहन्नाको 6 अध्यायको 35 पदमा भन्नुभएको छ। त्यसरी नै यूहन्ना 8 अध्यायको 12 पदमा पनि भनेको छ, म संसारको ज्योति हुँ, म चाहिँ संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। अनि यूहन्नाको पुस्तक 8 अध्यायको 12 पदमा पनि भनेको छ, म संसारको ज्योति हुँ भनेर। अनि यूहन्नाको 10 अध्यायको 9 पदमा पनि भनेको छ, ढोका म नै हुँ, म जीवनको म संसारको ढोका हो। यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बाँचिनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ भनेर यूहन्ना 10 अध्यायको 9 पदमा पनि भनेको छ। त्यसरी नै यूहन्ना 10 अध्यायको 11 पदमा पनि त्यहाँ के भनेको छ भने, म असल गोठाला हो भनेको छ। आज तपाईँ र मेरो देखरेख गर्ने, तपाईँ र मेरो हरेक परिस्थितिमा, हरेक गाह्रोमा, हरेक समस्यामा हामीलाई सन्त्वना दिने यो परमेश्वरको जीवित वचन छ, बाइबल छ। अनि यो बाइबलहरू अध्ययन गरेपछि, अनि यो बाइबलको अध्ययनभित्र छिरेपछि यो वचनद्वारा तपाईँ र मैले सन्त्वना पाउनेछ। अनि त्यसरी नै अनि यूहन्ना 10 अध्यायको 11 पदमा भनिहाल्यो, म असल गोठाला हुँ भनेर भनेको छ। त्यसरी नै 11 अध्यायको 25 पदमा पनि पूर्ण उत्थान र जीवन म नै हुँ भनेर भनेको छ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ भनेको छ। That means शरीरमा मर्यो भने जीवित हुनेछ भनेको होइन, तपाईँ आत्मामा मरे तापनि तपाईँ जीवित हुनेछ। किनभने तपाईँ र मैले जब प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि हामी शरीरमा जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ त्यो चाहिँ एक खेप मर्छ, र जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैन त्यो चाहिँ दुई खेप मर्छ। किन र कसरी भनेदेखि हामी शरीरमा चुप पनि एक खेप त मर्नै पर्छ, तर जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैन त्यो चाहिँ एक दिन आत्मामा पनि मर्नुपर्छ। र जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ त्यो व्यक्ति चाहिँ एक खेप शरीरमा मात्र मर्नुपर्छ। अनि शरीरमा मरिसकेपछि अनन्त जीवनमा छिर्नुको लागि चाहिँ हामी मर्नै पर्छ। हाम्रो शरीर अनन्त जीवनमा छिर्नु सक्दैन, हाम्रो यही शरीर स्वर्गमा जानु सक्दैन, हाम्रो शरीरबाट निस्केको आत्मा मात्र त्यो स्वर्गमा जानु सक्छ। त्यसले गर्दा यो शरीर मर्नै पर्छ। आज उदाहरणको लागि हेऱ्यौँ भने हामीले एउटा मकाईलाई रोप्नु पर्यो भने, धानलाई रोप्दा, मकाई रोप्दा, सिमी रोप्दा, फर्सी रोप्दा, जे रोपौँ त्यो फालेको बिउ बिजन त्यो मर्नै पर्छ। त्यो मरिसकेपछि मात्र भित्रबाट हेरेर टुसा पलाउँछ, टुसा पलाएपछि मात्र त्यो एउटा बिरुवा भनेर जानिन्छ। त्यसले गर्दाखेरि आज तपाईँ र म जसले प्रभुलाई विश्वास गर्छ त्यो एक खेप मात्र मर्नुपर्छ र प्रभुलाई विश्वास नगर्ने व्यक्ति चाहिँ दुई खेप मर्नुपर्छ भनेर हाम्रो बाइबल धर्मशास्त्रमा भनेको छ। अनि आज म तपाईँहरूको अगाडि उभिएको छु। अब म ढिलो नगरी आज बाइबलको शीर्षकतिर अनि बाइबलको खण्डतिर छिर्नेछु। अनि आज यहाँ के भनेको छ भनेदेखि बाइबल धर्मशास्त्रले विशेष गरी म तपाईँहरूलाई के भन्न चाहन्छु भने प्रभु येशू ख्रीष्टले यूहन्ना 8:12 पद तपाईँहरूले पल्टाउनुहोस्। अनि यूहन्ना 8:12 पद एकजनाले पल्टाउने, एकजनाले मत्तीको पुस्तक 5:14 पद पल्टाउनेछ। अनि यहाँ के भनेको छ भनेदेखि चाहिँ प्रभु येशू ख्रीष्टले, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, उहाँको चेलाहरूलाई प्रभु येशू ख्रीष्टले के भन्छ भनेदेखि म संसारको ज्योति हो भनेर भन्छ। म चाहिँ यस संसारको ज्योति हो भनेर भनेको हुन्छ। किन भन्दा त्यति बेला येशू ख्रीष्ट हुनुहुन्छ। त्यहाँबाट हामीले मत्तीको पुस्तक 5 अध्यायको 14 पद एकजनाले पढिदिनु होला। अनि त्यहाँनिर मत्तीको पुस्तक 5 अध्यायको 14 पदमा चाहिँ के भनेको छ भने तिमीहरू संसारको ज्योति हो। अगाडि माथि चाहिँ के भन्यो भने प्रभु येशू ख्रीष्टले म संसारको ज्योति हो भन्यो। किन चाहिँ प्रभु येशू ख्रीष्टले त्यो सन्दर्भमा त्यति बेला चाहिँ म चाहिँ संसारको ज्योति हो भनेर भन्यो भन्दा चाहिँ त्यति बेला चाहिँ प्रभु येशू ख्रीष्ट संसारमै हुनुहुन्थ्यो, उहाँको चेलाहरूसँगै हुनुहुन्थ्यो, उहाँ आफ्नो चेलाहरूसँगै संसारमा हुनुहुन्थ्यो। त्यति बेला चाहिँ प्रभु येशू ख्रीष्ट संसारको ज्योति थियो, हुनुहुन्थ्यो त्यति बेला। तर जब प्रभु येशू ख्रीष्ट जाने बेला हुँदै थियो अनि जे परमेश्वरको पुत्र येशू ख्रीष्टलाई थाहा थियो कि म जाने बेला हुँदैछ, म जाने बेला भएपछि अब चाहिँ संसारको ज्योति चाहिँ तिमीहरू हो। उसले आफ्नो चेलाहरूलाई अनि तपाईँ र मलाई भन्दैछ कि अबदेखि उता चाहिँ मत्तीको पुस्तक त्यहाँनिर 5 अध्यायको 14 पदमा भन्यो तिमीहरू संसारको ज्योति हो, तिमीहरू चाहिँ तपाईँ अनि म चाहिँ संसारको ज्योति हो भनेर भन्नुभयो। अबदेखि उताको जिम्मेवारी चाहिँ, अबदेखि उताको जति पनि संसारमा गर्नुपर्ने काम चाहिँ तपाईँ र मैले गर्नुपर्ने छ भनेर प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभयो। अनि जिम्मा दिनुभएको कुराहरू जस्तै तिमीहरू चाहिँ संसारको ज्योति हो भनेर भन्नुभयो। अनि ज्योतिले मार्गदर्शन दिन्छ। अनि तपाईँलाई थाहा भएकै कुरा हो, जब ज्योति भन्ने कुरा उज्यालो, लाइट, अनि राति जब अन्धकार हुन्छ त्यो अन्धकारको समयमा तपाईँ र म अन्धेरोमा हिँड्नु सक्छ? सक्दैन। अनि अन्धेरोमा चाहिँ हामीलाई के चाहिन्छ भन्दा ज्योति चाहिन्छ। अनि त्यो ज्योति चाहिँ आज यो चाहिँ शारीरिक कुरा गरेको छैन, आत्मिक कुरामा चाहिँ त्यो ज्योति चाहिँ तपाईँ र मेरो त्यो ज्योति चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई ज्योति दिनुहुन्छ। त्यो अन्धकारमा हिँड्नुको लागि चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई ज्योति दिनुहुन्छ। ज्योति भनेको उज्यालो, हेर्नुहोस् है। अनि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि आज हामीले त्यहाँनिर हेऱ्यौँ भनेदेखि अहिलेको जमानामा अहिले हेऱ्यौँ भनेदेखि लाइट बाटोतिर राति हिँड्दाखेरि स्ट्रिट लाइट, रोडमा लाइटहरू छ, रोडमा पिलरमा पोलमा पिलरहरूमा लाइटहरू बलिरहेको पाउँछौँ। अनि हामी एकदम सहजसँगले त्यो बाटो भएर जान सक्छौँ। तर त्यति बेलाको जमानामा, उहिलेको जमानामा चाहिँ त्यति बेला चाहिँ यो खालको लाइटहरू थिएन। त्यति बेला चाहिँ लालटिन बालेर हिँड्नु पर्थ्यो, त्यति बेला आगुल्टा बालेर हिँड्नु पर्थ्यो, त्यति बेला सिट्टा बालेर हिँड्नु पर्थ्यो, त्यति बेला राँको बालेर हिँड्नु पर्थ्यो।
अनि किन चाहिँ त्यति बेला राँको बालेर हिँड्नु पर्थ्यो, किन बत्ती बालेर हिँड्नु पर्थ्यो भन्दा त्यो बत्ती बालेर हिँड्नुको कारण चाहिँ तपाईँ र म चाहिँ अप्ठ्यारोमा नलरोस्, तपाईँ र मेरो जीवनमा खतरा नहोस्, तपाईँ र म बाटो नभुलोस्, तपाईँ र म चाहिँ गलत बाटो नजाओस् भनेर चाहिँ हामीले त्यो लाइटलाई, लालटिनलाई, लाइटलाई, सिट्टालाई, पुल्टोलाई, क्यान्डललाई बालेर हामी हिँड्थ्यौँ। त्यो बत्ती दिप्रीलाई बालेर हिँड्थ्यौँ। किन भन्दा तपाईँ र म चाहिँ त्यहाँनिर यदि बत्ती बालेको छैन भने, अँधेरो छ भने त्यो बाटोमा खाल्टा हुन सक्छ, बाटोमा साँप हुन सक्ला, बाटोमा कुनै टोक्ने विषालु चिजहरू हुन सक्ला भनेर चाहिँ हामीले त्यो बत्ती बालेर हिँड्छौँ। त्यसरी नै आज तपाईँ र मेरो जीवन भने के भन्नु खोज्दैछ भने, जसरी परमेश्वरले भन्दैछ म चाहिँ संसारको ज्योति हो भनेर भनेको छ। अनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरू चाहिँ अन्धकारमा हिँड्नु पर्ने छैन भन्दैछ। आज तपाईँ र म चाहिँ गलत बाटोमा, नराम्रो बाटोमा, लड्ने ठाउँमा, चोट लाग्ने ठाउँमा हिँड्नु पर्ने छैन भनेर भनेको छ। जसले प्रभुलाई विश्वास गर्छ त्यो व्यक्तिले चाहिँ सही बाटोमा हिँड्नु पाउँछ, सहजसँगले हिँड्नु पाउँछ, उज्यालोमा हिँड्नु पाउँछ भनेको छ। मैले चाहिँ आत्मिक कुरा गर्दैछु है यहाँ। त्यसले गर्दाखेरि आज हामीले बाटोतिर हिँड्दाखेरि अँधेरोमा तपाईँहरू म कहिले पनि हिँड्नु सक्दैन। अनि हामीलाई हिँड्नुको लागि उज्यालो चाहिन्छै चाहिन्छ। जब रात पर्छ, उदाहरणको लागि हिजो बेलुका हाम्रो यहाँ यता लाइन निकै बेर गयो, लाइट गएको थियो। अनि म बाहिर निस्केको, कतिजनाले भन्दै थियो होइन, कुलमान घिसिङ चाहिँ कहाँ गयो, लाइट आएन, लाइट आएन भन्ने कुराहरू गर्दै थियो। आज हामीलाई लाइट छैन भने, एकछिन बत्ती गयो भने कति गाह्रो पर्छ भनेदेखि हाम्रो जीवनमा पनि, हाम्रो आत्मिक जीवनमा पनि परमेश्वरको ज्योति चाहिँ तपाईँ र मेरो जीवनमा छैन भने तपाईँ र मेरो जीवनमा हामी कुनै एउटा डेस्टिनेसनमा पुग्नुको लागि, कुनै एउटा ठाउँमा पुग्नुको लागि हामीलाई समस्या हुन्छ, गाह्रो हुन्छ। त्यसले गर्दा प्रभु येशू ख्रीष्टले के भनेको छ भने म जगतको ज्योति हो, म संसारको ज्योति हो भनेको छ। अनि त्यहाँबाट फेरि प्रभु येशू ख्रीष्टले तिमीहरू चाहिँ उहाँको चेलाहरू अनि तपाईँ र मलाई मत्तीको पुस्तक 5 अध्यायको 14 पदतिर भनेको छ, तिमीहरू चाहिँ संसारको ज्योति हो भनेको छ। अनि किन चाहिँ तपाईँ र मलाई संसारको ज्योति हो भनेको छ भनेदेखि चाहिँ आज तपाईँ र मैले चाहिँ कतिजना गलत बाटोमा हिँड्ने व्यक्तिहरू हुन्छ, कतिजना बिचरा उनीहरूले बाटो भुलिरहेको हुन्छ, कतिजना उनीहरूले थाहा नपाइरहेको हुन्छ। आज हामीले येशूमा उद्धार छ, मुक्ति छ भने हामीले पो बुझ्दछ। आज कतिजना मान्छेहरूलाई थाहा छैन, उनीहरूलाई येशू के हो, सही बाटो के हो, गलत बाटो के हो थाहा छैन। त्यसले गर्दा आज तपाईँ र मलाई चाहिँ यो संसारको ज्योति बनाएर पठाएको छ। तपाईँ र मैले चाहिँ त्यो व्यक्तिहरूलाई सही बाटोमा, सही मार्गदर्शनमा डोराओस् भनेर चाहिँ तपाईँ अनि मलाई परमेश्वरले, उहाँको पुत्र येशू ख्रीष्टले तपाईँ र मलाई चाहिँ तिमीहरू चाहिँ संसारको ज्योति हो भनेको छ। आमेन। अनि आज तपाईँ र म के साँच्ची नै तपाईँ र म ज्योति भएर हिँड्दैछौँ कि साँच्ची नै तपाईँ र मैले गलत बाटोमा देखाएर हिँड्दैछौँ कि? हामी परमेश्वरलाई चिनेको छौँ, प्रभुलाई पाएको छौँ, होइन, ज्योतिमा छौँ हामी, तर हामीले अरू ज्योतिमा नभएको व्यक्तिहरूलाई हामीले प्रभुमा उद्धार छ, प्रभुमा मुक्ति छ, प्रभुमा चङ्गाई छ, प्रभुमा छुटकारा छ, प्रभुमा जीवन छ, प्रभुमा ज्योति छ भन्ने कुरालाई हामीले देखाउँदैछौँ कि बा हामीले उनीहरूलाई अझै त्यही अन्धकारमा नै ठेल्दैछौँ? त्यसले गर्दा प्रियजनौ, आज साँच्ची नै आजको वचनले गहिरो कुरा बताउँदैछ कि तपाईँ र म चाहिँ यो संसारको ज्योति हो। उदाहरणको लागि आज मलाई हाम्रो डेभिड सरकै कुरा गर्छु। आज पनि उहाँले दुईजना बाबुहरू लिएर आउनु भएको रहेछ। उहाँले त्यो ज्योतिमा डोराउनु हुँदैछ। अस्ति पनि उहाँले लिएर आउनु भएको थियो बच्चा, अर्को बाबु पनि। आज उहाँले नै बाबुहरूलाई, नानीहरूलाई डोराउँदैछ, किनभने उहाँले बुझेको छ यो बाटो ज्योतिको बाटो छ, यहाँ उज्यालो छ, यो बाटो सही छ भनेर यो बच्चाहरूलाई सानोदेखि डोराउँदैछ। त्यसरी नै आज तपाईँ र मैले पनि त्यो खालको काम गर्दैछु कि छैन? आज तपाईँ र मैले पनि साँच्चै नै त्यो ज्योतिको काम गर्दैछु कि छैन? आज तपाईँ र म हामी विश्वासी हो भनेको छ, बप्तिस्मा ल्याएको भन्यो, ग्रहण गर्यो भन्यो, शनिबार सङ्गति आयो गयो, बस घरमा बेलुका भयो, खानासाना खायो, बाइबल पढ्यो, बस्यो, खायो, सुत्यो, यति मात्रै गर्दैछौँ कि साँच्चै नै हामी त्यो अन्धकारमा भएको व्यक्तिहरूलाई चाहिँ त्यो उज्यालोको ज्योति देखाउँदैछौँ?
कि तपाईँ र मैले त्यो बत्ती, त्यो उज्यालो चाहिँ त्यो व्यक्तिहरूले देखाउँदैछ कि छैन? अनि आज भजन सङ्ग्रह 119 को 105 लाई पल्टाउनुहोस् एकजनाले। तपाईँको वचन मेरो घुँडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भनेर बाइबल धर्मशास्त्र 119 को 105 पदमा लेखिएको छ कि दाउदले पहिला एउटा स्त्रीसँग व्यभिचार गरेको हुन्छ, उसले गलत काम गरेको हुन्छ, अनि ऊ उसको जिद्दीमा हिँडिरहेको हुन्छ। अनि केही समय बित्दै गएपछि त्यहाँदेखि परमेश्वरले उसलाई कति सिग्नल दिन उसले बुझ्दैन, तर परमेश्वरले नातान अगमवक्तासँग बोल्छ। अनि नातान अगमवक्ताले दाउदको पाप देखाइदिएपछि चाहिँ अनि त्यति बेला चाहिँ दाउद राजाले चाहिँ दाउदले चाहिँ पश्चाताप गर्छ। पश्चाताप गरिसकेपछि अनि दाउद चाहिँ त्यहाँबाट मात्र दाउदको होस खोल्छ। त्यहाँदेखि दाउद रुनु थाल्छ, विलाप गर्नु थाल्छ, परमेश्वरसँग पश्चाताप गर्नु थाल्छ। त्यति बेला चाहिँ दाउदले लेखेको भजन सङ्ग्रहको पुस्तक लगभग 70-80% चाहिँ दाउदले नै लेखिएको छ। अनि त्यसले गर्दा दाउदले चाहिँ त्यहाँनिर के भनेको छ भने, तपाईँको वचन मेरो घुँडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भनेर भनेको छ। अनि परमेश्वर तपाईँको वचन चाहिँ, तपाईँको यो जीवित वचन चाहिँ मेरो घुँडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति चाहिँ उज्यालो हो भनेर बल्ल उसको चेत खोल्दैछ। त्यसले गर्दा प्रियजन, आज तपाईँ र मेरो पनि त्यो चेत खोल्नुपर्छ। आज तपाईँ र म पनि त्यो सही बाटोमा, त्यो उज्यालोमा, लाइटमा हामीले अरूलाई डोराउनु पर्छ। आज तपाईँ र मैले अरू साथीभाइहरूलाई, आफ्नो छर छिमेकीलाई, आफ्नो इष्टमित्रलाई सत्य बाटोमा डोराउनु सकेन भने हुँदैन प्रियजन। त्यसले गर्दा तपाईँ र म यस संसारको ज्योति हौ। ज्योति चम्किनु चाहिँ हामी भित्रको पवित्र आत्मा चम्किनु हो। आमेन। आज तपाईँ र म चाहिँ संसारको ज्योति हो, तर तपाईँ र मेरो भित्र ज्योति चम्किनु चाहिँ पवित्र आत्मा चम्किनु हो। अनि जब पवित्र आत्मा तपाईँ र मेरो भित्र हुँदैन, तब हामीले केही पनि गर्नु सक्दैन। जब पवित्र आत्मा चाहिँ तपाईँ र मेरो भित्र जाग्छ, तपाईँ र मेरो भित्र चाहिँ पवित्र आत्मा एक्टिभेट हुन थाल्छ, तब हाम्रो जीवनबाट शक्तिशाली कामहरू हुन थाल्छ। अनि हामीलाई धैर्यताको, नम्रताको कुराहरू, गलाती 5:22 र 23 को वचनहरू अनि हाम्रो जीवनमा देखिनु थाल्छ। अनि यहाँनिर के भनेको छ, ज्योति चाहिँ हाम्रो होइन, तर येशू ख्रीष्टको ज्योति चाहिँ चम्किनु पर्छ प्रियजन हो। अनि ज्योति चाहिँ तपाईँ र मेरो जीवनमा चम्किनु पर्छ भनेर तपाईँ र मेरै क्यारेक्टर चाहिँ चम्किने होइन। हुनसक्छ म फटा होला, हुनसक्छ म ढाँटुवा होला, हुनसक्छ म नराम्रो काम गरेर हिँड्नु सक्ने होला, तर त्यो ज्योति, मेरो ज्योति चम्किनु भनेको चाहिँ होइन। प्रभु येशू ख्रीष्टको ज्योति चाहिँ तपाईँ र मेरो जीवनबाट चम्किनु पर्छ। अनि जब तपाईँ र मेरो जीवनमा चाहिँ प्रभु येशू ख्रीष्टको ज्योति चम्किन्छ, तब म त सही अनि सत्य कुरा हुन्छ। तर तपाईँ र मेरो क्यारेक्टरमा त मलाई सुँगुरको मासु मनपर्छ, अनि अरूलाई कुखुराको मासु मन पर्ला, अनि अरू जातिले फेरि सुँगुर नखाने जाति पनि छ। त्यसले गर्दा आफ्नो क्यारेक्टरलाई झल्काउने होइन, त्यहाँ प्रभु येशू ख्रीष्टको क्यारेक्टरलाई चाहिँ त्यहाँ झल्काउनु सक्नुपर्छ। अनि पवित्र आत्मालाई चाहिँ हाम्रो जीवनबाट उतार्नु सक्नुपर्छ। आमेन। यसरी नै ज्योति चाहिँ हाम्रो होइन, येशू ख्रीष्टको ज्योति चाहिँ हाम्रो जीवनमा चम्किनु पर्छ। अनि हामीले हेऱ्यौँ भने आज यूहन्नाको पुस्तक 8:12 पद अघि हामीले पढिहाल्यौँ होइन। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हो। प्रभु येशू ख्रीष्टले भनिसक्यो कि म चाहिँ संसारको ज्योति हो, मलाई पछ्याउने अन्धेरो अन्धकारमा हिँडुल गर्ने छैन। जसले मलाई पछ्याउँछ त्यो व्यक्तिहरू चाहिँ कहिले पनि अन्धकारमा, डेन्जर जोनमा, रेड जोनमा, डेन्जर जोनमा, एकदम अप्ठ्यारो ठाउँमा हिँडडुल गर्नु पर्दैन। जसले प्रभु येशू ख्रीष्टलाई पछ्याउँछ त्यो व्यक्ति जहिले पनि राम्रो बाटोमा, सही बाटोमा हिँड्नु पाउँछ, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। त्यो व्यक्तिले जसले प्रभु येशू ख्रीष्टलाई पछ्याउँछ त्यो व्यक्तिले चाहिँ जीवनको ज्योति पाउने रहेछ। आज कति मजाको कुरा हेर्नुहोस्, परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो, परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभयो। परमेश्वरले कुनै जातलाई, कुनै धर्मलाई, कुनै मान्छेलाई कुनै सम्प्रदायलाई सृष्टि गर्नु भएन प्रियजन। आज हाम्रो गलत प्रेमी के भएको छ भने हाम्रो विश्वासीहरूमा पनि के बुझ्दैन भनेदेखि ए क्रिस्चियन, यो हिन्दू, यो बुद्धिस्ट दुनियाँ कुरा गर्छ, यो गलत कुरा हो, यो कुरा हामी कहिले गर्नु हुँदैन। हाम्रो परमेश्वरले सृष्टि गर्दा ए हिन्दू, ए बुद्धिस्ट, ए क्रिस्चियन भनेर सृष्टि गर्नु भएन। परमेश्वरले सृष्टि गर्दा चाहिँ मानिस जातिलाई सृष्टि गर्नुभयो। त्यसले गर्दा तपाईँ र म मानिस हो अनि हामीले चाहिँ परमप्रभु परमेश्वरको ज्योतिमा हिँड्नुपर्छ। आमेन। अनि तपाईँ र म जब प्रभुमा रह्यौँ भने, प्रभुमा हिँड्यौँ भने चाहिँ तपाईँ र म जहिले पनि सही सलामत अनि हरेक कुराबाट सुरक्षा हुने रहेछ। अनि संसार अँधेरोमा परेको छ। आज तपाईँलाई थाहा छ, आज संसार यति अँधेरोमा परेको छ, यति आज संसारमा अशान्तिहरू भइरहेको छ। अब हिजो अस्ति मात्र हाम्रो नेपालमा हेर्नुहोस्, जेनजी भन्यो, आन्दोलन भयो, मान्छे मार्यो, कतिजना मान्छेहरूले बिचरा कतिजनाले ज्यान गुमाउनु पर्यो, कतिजनाको घर नष्ट गरिदियो, कति ठाउँ धन सम्पत्ति क्षतिग्रस्त भयो। आज यो कुराहरू कतिवटा कुरा हाम्रो अज्ञानताको कारणले गर्दा पनि यो कुराहरू भइरहेको छ। त्यसले गर्दा हामी यो अज्ञानतापट्टि जानु हुँदैन। संसार अँधेरोमा परेको छ। कस्तो खालको अँधेरो भन्दा पापको अँधेरो, पापको अन्धकारमा परिरहेको छ। अनि अनाज्ञाकारिताको अँधेरोमा परेको छ। अज्ञानीको कारणले गर्दा पनि अँधेरोमा परेको छ। हामी ज्ञान छैन, हामीलाई त्यो विषयमा थाहा छैन। त्यसले गर्दा हामी कतिवटा कुरा चाहिँ अन्धकारमा, अज्ञानी भएर त्यो अन्धकारमा हामी पडिरहेको छौँ। अनि कतिजना चाहिँ परमेश्वरसँग बिछोड भएको कारणले गर्दा पनि आज तपाईँ र म अँधेरोमा भएको छ। कतिजनाले चाहिँ प्रभुलाई पाएर पनि प्रभुदेखि टाढा भएर गएको छ। अनि तिनीहरू चाहिँ अहिले त उनीहरू राम्रै हिँड्छ, मौज मजाइ नै हुन्छ, तर उनीहरूलाई थाहा छैन कि म चाहिँ अँधेरोमा छु भन्ने कुरा उहाँहरूलाई थाहा छैन। तर प्रियजनो, हामीले त्यस्तो व्यक्तिहरूलाई सम्झाउनु पर्छ। उनीहरूलाई हामीले उनीहरूलाई तर्साउने होइन, उनीहरूलाई गाली गर्ने होइन। हामी तपाईँ र मेरो जीवनभर चाहिँ ख्रीष्टको ज्योति देखाउन सक्नु पर्यो। त्यो ख्रीष्टको ज्योति चाहिँ हाम्रो जीवनमा रिफ्लेक्ट हुन सक्नु पर्यो। त्यसरी नै जब हामी विश्वास गर्नेहरू पनि पहिला हामी पनि अन्धकारमै थियौँ। तपाईँ र म विश्वास गर्नेहरू पनि बाई बर्थ क्रिस्चियन भएर कोही पनि आएको छैन। कतिजना होला, तर प्रायः जस्तो हामी ठुलो भएर नै, अब मै नै भनौँ न, बुद्धिस्टमा आधी जीवन बिताएर प्रभुमा आएको छु। त्यसरी नै आज तपाईँ र हामी पहिला तपाईँ र म पनि अन्धकारमै थियौँ, तर अहिले आएर चाहिँ हामीले प्रभुलाई विश्वास गरेपछि, व्यक्तिगत प्रभु भनेर स्वीकारिसकेपछि, अनि गलाती 2:20 वचनद्वारा तपाईँ र म ख्रीष्टमा टाँगिसकेपछि, अनि उपरान्त जिउने म होइन, ख्रीष्ट चाहिँ ममा जिउनेछ भनिसकेपछि आज तपाईँ र मैले ख्रीष्ट धारणा गरेको छ। अनि तपाईँ र मेरो जीवनमा प्रभु येशू ख्रीष्ट झल्किन थालेको छ। आमेन। अनि तब चाहिँ तपाईँ र मैले चाहिँ आज विश्वासी जीवन जिउँदैछौँ। आज भोलि तपाईँ र मलाई चाहिँ त्यो अन्धकारमा छैन, तपाईँ र म ज्योतिमा छौँ। अनि हामीले हेऱ्यौँ भन्दा एफिसीको पुस्तक 5 अध्यायको 8 पद एकजनाले पल्टाएर पढिदिनु होला। एफिसीको पुस्तक 5 अध्यायको 8 पद एकजनाले पढिदिनु होला। अनि यहाँ के लेखिएको छ भनेदेखि बाइबल धर्मशास्त्रमा के भनेको छ भने एफिसीको 5 अध्यायको 8 पदमा, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियो। हो, हामी पनि प्रभुले नचिन्दाखेरि हामी पनि त्यति बेला अन्धकारमै थियो, तर अब प्रभुमा तिमीहरू उज्यालो भएको छ। अब तपाईँ अनि मैले प्रभुले चिनेको छ, अब तपाईँ र मेरो जीवनमा उज्यालो उज्यालो छ। आमेन। मानिसहरूलाई परमेश्वरमा उद्धारमा पुर्याउने बाटो देखाउनुको निम्ति हामी ज्योति हो। आज तपाईँ र म चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ किन ज्योति हो भनेर पठाएको छ भन्दा चाहिँ तपाईँ र मैले चाहिँ अरू मानिसहरूलाई जो अन्धकारमा हिँड्दैछ, जसले प्रभुको वचन सुनेको छैन, जसले प्रभुको वचन बुझेको छैन, त्यो व्यक्तिलाई हामीले त्यो वचन बुझाउनुको निम्ति, त्यो व्यक्तिलाई हामीले परमेश्वरको जीवित वचन देखाउनुको लागि चाहिँ तपाईँ र मलाई चाहिँ आज यो संसारको ज्योति भनेर भनिसकेको छ। आमेन। मानिसहरूलाई परमेश्वरमा उद्धारमा पुर्याउनु वा बाटो देखाउनुको निम्ति हामी ज्योति हो। मानिसहरूलाई चाहिँ परमेश्वरको अगाडि पुर्याउनुको निम्ति, मतलब परमेश्वरको अगाडि तानेर लानु पर्छ भनेको छैन है फेरि।
अनि परमेश्वरको जीवित वचनद्वारा उद्धारको कुराहरू बुझाउने, मुक्तिको कुराहरू बुझाउने, अनि उहाँलाई विश्वास गराउने अनि पुर्याउनुबाट देखाउनुको निम्ति हामीलाई ज्योति तपाईँ र मेरोमा चम्किएको छ अनि तपाईँ र मलाई त्यो ज्योति बनेको छ। यस हाम्रो गवाईद्वारा, हाम्रो नमुनाद्वारा, हाम्रो वचन र हाम्रो काम दुवैद्वारा ज्योति चम्किनुपर्छ। यसै कारणले गर्दा तपाईँ र मेरो गवाईद्वारा, तपाईँ र मेरो व्यवहारद्वारा, तपाईँ र मेरो क्यारेक्टरद्वारा चाहिँ हाम्रो जीवनमा ज्योति चम्केको देख्नु सक्नुपर्छ। आमेन। आज तपाईँ र म चाहिँ नामको चाहिँ विश्वासी अनि कामको चाहिँ कुनै के भनेर चाहिँ हुँदैन। हामी प्रभुको विश्वासी भएपछि, प्रभुको जन भइसकेपछि, प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत प्रभु भनेर स्वीकारिसकेपछि तपाईँ र मेरो कामबाट, तपाईँ र मेरो गवाईबाट, तपाईँ र मेरो लाइबाट, खाइबाट, हिँडाइबाट, बोलीबाट, व्यवहारबाट चाहिँ त्यो व्यक्तिहरूले पनि तपाईँ र मेरो जीवनमा चाहिँ त्यो ज्योति देख्नु सक्नुपर्छ। आमेन। त्यो प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो जीवनबाट देख्नु सक्नुपर्छ। आज तपाईँ र मेरो जीवनमा त्यो कुरा देख्नु सकेन भने हामी विश्वासी भन्नु लायकको हुँदैन। हामी चर्च आएर मात्रै, सङ्गति आएर मात्रै हुँदैन। हामी अरूलाई उत्साह दिनु सक्नुपर्छ, अरूको काम आउनु सक्नुपर्छ, अरूलाई सहायता गर्नु सक्नुपर्छ, अरूलाई मद्दत गर्नु सक्नुपर्छ, अरूलाई सत्य बाटो देखाउनु सक्नुपर्छ अनि सत्य कुरा बोल्नु सक्नुपर्छ। हामी विश्वासी भनेर ढाँट्ने, छल्ने, लुट्ने, नराम्रो काम गरेर हिँड्यो भने त्यो व्यक्तिलाई विश्वासी भनिँदैन। ग्रहण गर्नु र बप्तिस्मा मात्र लिनलाई विश्वासी भनिँदैन। विश्वासी हुनुको निम्ति चाहिँ येशू ख्रीष्ट चाहिँ तपाईँ र मैले धारणा गर्नुपर्छ। आमेन। यदि तपाईँ र मेरो जीवनमा चाहिँ प्रभु येशू ख्रीष्ट धारणा गरेको छैन, तपाईँ र मेरो जीवनबाट येशूको ज्योति चाहिँ चम्किनु सकेन भनेदेखि तपाईँ र मैले ग्रहण गर्दा, तपाईँ र मैले बप्तिस्मा लिँदा केही पनि हुँदैन है त। त्यसले गर्दाखेरि अनि आज हामीले भन्नु हो भने आज 8 गुणहरू तपाईँ र मैले साँच्ची नै तपाईँ र मेरो जीवनमा ज्योति चम्काउने हो भने आज तपाईँ र मैले चाहिँ बाइबल धर्मशास्त्रमा लेखेको जस्तै परमेश्वरले दिनुभएका त्यो गुणहरू छ। बाइबल धर्मशास्त्रमा हामीले हेऱ्यो भने पहिलो थेसलोनिकी 5:16 देखि 22 सम्म एकजनाले हेर्ने, एकजना बहिनीले गलाती 5:22 र 23 रेडी गरेर राख्ने है त। अनि त्यहाँनिर 8वटा गुणहरू परमेश्वरले दिनुभएको छ। त्यो गुण चाहिँ तपाईँ र मेरो जीवनमा झल्किनु सक्नुपर्छ। त्यो गुणले हाम्रो जीवनलाई सरी सजावट गर्नु सक्नुपर्छ। त्यसरी नै गलाती 5:22 र 23 को पवित्र आत्माको फलद्वारा चाहिँ तपाईँ र मेरो जीवन सुसज्जित हुनुपर्छ। आमेन। एकजना बहिनीले ल पढिदिनु होला, पहिलो थेसलोनिकी 5:16 देखि 22 सम्म त्यहाँ 8वटा गुणहरू पढिदिनु होला। ल, यहाँ के भनेको छ भने 8वटा गुण तपाईँ र मेरो जीवनमा परमेश्वरले दिनुभएको छ। यो गुण चाहिँ तपाईँ र मेरो जीवनमा सुसज्जित हुन सक्नुपर्छ। के भनेको छ भने सधैँ आनन्दित रहो। तपाईँ र म जहिले पनि आनन्दित हुनुपर्छ। चिन्ता, फिक्री, टेन्सन, दुनियाँभरको कुराहरू सोच्ने होइन। तपाईँ र मैले कुनै कुरा सोचेर हामीले केही पनि गर्न सक्दैन, हाम्रो बसमा केही पनि छैन। त्यसले गर्दा जहिले पनि तपाईँ र म आनन्दित रहनुपर्छ। निरन्तर प्रार्थना गरिरहु। तपाईँ र मैले समय पायो कि प्रार्थना गर्नु थाल्नुपर्छ। प्रार्थना गर्नु नै परमेश्वरसँग समय बिताउनु हो। अनि त्यहाँबाट सबै परिस्थितिमा धन्यवादी हौँ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। सबै परिस्थितिमा चाहिँ धन्यवादी हुनुपर्छ। मेरोमा पैसा हुँदा मात्रै प्रभुलाई धन्यवाद धन्यवाद भन्ने, मलाई दुःख पर्दा, दुःख बिमार हुँदा, साह्रो गाह्रो पर्दा चाहिँ खै प्रभु छैन रहेछ, ए यो क्रिस्चियन काम छैन भन्ने होइन। हामीले सबै परिस्थितिमा चाहे दुःख होस्, चाहे सुख होस्, चाहे घटी होस्, चाहे कमी होस्, चाहे धेरै प्रशस्त किन नहोस्, सबै परिस्थितिमा चाहिँ प्रभुलाई धन्यवाद दिएर बस्नुपर्छ। हाम्रो जीवनमा चाहिँ धन्यवादी भएर बस्नुपर्छ। सबै परिस्थितिमा धन्यवादी हौ भनेर भनेको छ। धन्यवादी देऊ किन? किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही छ। ख्रीष्ट येशूमा परमेश्वरको इच्छा चाहिँ यही छ है।
त्यसले गर्दा तपाईँ र म सबै परिस्थितिमा चाहिँ धन्यवादी भएर बस्नुपर्ने रहेछ। अनि पवित्र आत्मालाई ननिभाऊ। तपाईँ र मेरो जीवनमा पवित्र आत्मालाई कहिले पनि निप्नु दिनु हुँदैन। हाम्रो जीवनमा पवित्र आत्माको अगुल्टा जहिले पनि ठोसी नै राख्नुपर्छ। आगुल्टालाई, पवित्र आत्माको अगुल्टालाई हामीले कहिले पनि निप्नु दिनु हुँदैन। हाम्रो जीवनमा पवित्र आत्मा जहिले पनि बलि नै राख्नुपर्छ, बाली नै राख्नुपर्छ। अनि अगमबानी र तुच्छ नठान। जसले अगमबानी गरेको छ त्यो अगमबानी गर्नेहरूलाई, अगमबानीको कुराहरूलाई हामीले तुच्छ कहिले पनि ठान्नु हुँदैन। सबै कुराको जाँच गर, सबै कुराको जाँच गर्नु सही हो कि गलत हो कि राम्रो हो कि नराम्रो हो कि हामीले जाँच गर्नुपर्छ। कुनै कुरामा हतार गर्नु हुँदैन, कुनै कुरामा हामी जलबाजी हुनु हुँदैन। सबै कुरालाई हामीले जाँच गर्नुपर्छ। जुन कुरा असल छ त्यहीमा दृढ रहो, जुन कुरा राम्रो छ नि त्यही कुरामा तपाईँहरू लागिरहनुहोस्, त्यही कुरामा चाहिँ तपाईँ अडिएर बस्नुहोस्। तपाईँ र म यता छुकछुक उता छुकछुक गर्नु हुँदैन। सबै कुरा जुन कुरा असल छ त्यसमा दृढ रहो र सबै किसिमको खराबीबाट अलग बस। अनि सबै किसिमको खराबी, नराम्रो कुराहरू, जुन कुराले हाम्रो जीवनलाई हानि गर्छ, जुन कुराले हाम्रो समाजलाई हानि गर्छ, जुन कुराले हाम्रो घरलाई अशान्ति गर्छ, त्यो कुराहरूबाट चाहिँ हामी अलग बस्नुपर्ने कुराहरू बाइबल धर्मशास्त्रले बताएको छ। प्रियजन, यो मैले भनेको बानी होइन, यो मैले भनेको गुण होइन, यो परमेश्वरको बाइबल धर्मशास्त्र, परमेश्वरको जीवित वचनले भन्दछ कि आज पहिलो थेसलोनिकी 5:16-22 सम्म चाहिँ त्यो भनेको छ। त्यसले गर्दा आज यदि तपाईँ र मेरो जीवनमा साँच्चै नै ज्योति चम्किने हो भने, तपाईँ र मेरो जीवनबाट त्यो ज्योति देख्नुपर्छ भनेदेखि चाहिँ तपाईँ र मेरो जीवनमा पहिलो थेसलोनिकी 5:16-22 सम्मको वचन चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्छ। अनि यहाँ बहिनीहरू एकजनाले गलाती 5:22 र 23 पढिदिइहाल्नु होला। गलातीको पुस्तकमा पनि गलातीको 5 अध्यायको 22 र 23 पदमा पवित्र आत्माको फलको कुराहरू आएको छ। फलहरू चाहिँ हामीमा चम्किन ज्योति जस्तै हो। अनि त्यो फलहरू पनि तपाईँ र मेरो जीवनमा चम्क्यो भने त्यो नै हो ज्योति। आमेन। हाम्रोमा धैर्यता हुनुपर्छ, नम्रता हुनुपर्छ, स्थिरता हुनुपर्छ, दया हुनुपर्छ, भलो हुनुपर्छ। अनि नाम चाहिँ विश्वासी बनेको छ, त्यो एउटाले के भन्यो, तँलाई लागेछ ल एकछिन न तँलाई म भनेर त्यहीँ पुलपेटमा बसिरहेको छ, उता ढोकाबाट एउटा गिजायो भने गिटार टिपेर हानी पठाउने, त्यस्तोलाई विश्वासी भन्दैन। त्यस्तोलाई चाहिँ आज त्यस्तोको जीवनमा चाहिँ ज्योति कहिले पनि चम्किँदैन। ज्योति चम्किनुको लागि तपाईँ र म पवित्र आत्माको फल, 9वटा फल चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्छ। अनि 8वटा गुणहरू चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्छ। तब मात्र तपाईँ र मेरो जीवनमा त्यो आशिष खनिनु सक्छ है। बाबुहरू एकछिन हल्ला नगर्नु होला है, एकैछिन ल बाबुहरू ल। जस्तै अन्धकारमा भन्दा ज्योति भिन्नै हुन्छ, जस्तै अन्धकार भन्दा ज्योति बेग्लै हुन्छ, त्यस्तै सांसारिक मानिसहरूको व्यवहार भन्दा हाम्रो व्यवहार भिन्नै हुनुपर्छ। तपाईँलाई थाहा छ त, अन्धकार भन्दा ज्योति बेग्लै हुन्छ, अँधेरो अँधेरै हुन्छ, तर उज्यालो बेग्लै हुन्छ। उज्यालो र अन्धकार मिल्छ? मिल्दैन, डिफ्रेन्ट हुन्छ। त्यसरी नै तपाईँ र म पनि संसारको मानिसहरूको व्यवहार र प्रभुलाई चिनेको व्यक्तिको व्यवहार अलग्गै हुनुपर्छ र मानिसहरूले हाम्रो ज्योति देख्नु सक्नुपर्छ। तब मात्रै तपाईँ र मेरो जीवनमा ज्योति देख्नु सक्नुपर्छ। आज हामी बाटो हिँड्दै गर्दा मैले जहिले पनि भन्ने गर्छु, मान्छेहरूसँग कुनै गाडीमा जर्नी गर्दै गर्दा होस्, ट्राभल गर्दै गर्दा होस्, त्यो साइडमा बस्ने व्यक्तिले गन्तव्यसम्म पुगेर चाहिँ त्यो व्यक्तिले सोधोस् न, के तपाईँ विश्वासी हो, तपाईँ क्रिस्चियन हो, तपाईँ विश्वासी हो भन्ने कुरा चाहिँ उसले सोधोस्। त्यो सोध्यो भने मात्र तपाईँ र मेरो जीवनबाट चाहिँ साँच्ची नै येशू ख्रीष्टको ज्योति चाहिँ चम्किएछ भनेर बुझिन्छ। तर तपाईँ र म सिटमा बसेर प्रार्थना गरिरहेको हुन्छ, अलिकति उता सर्रो छ भने सानो रिसाउँदैन, यो त मेरो सिट होइन, कहाँ तिमी पुरा न्यु खोजिरहेको हुन्छ अनि प्रार्थना चाहिँ गरिरहेको हुन्छ। यस्तो गर्नु हुँदैन। मैले कति ठाउँ देखेको छु यस्तो यात्राहरू गर्दा, विश्वासी हो, पुरा गीत गाइरहेको छ, प्रार्थना गरिरहेको छ, पुरा सिटमा प्रार्थना गरेर हिँडिरहेको छ, अन्य भाषाबाट प्रार्थना गरिरहेको छ। अनि मैले त म क्रिस्चियन हो, म विश्वासी हो भनिनँ।
अलिकति ठाउँ मलाई पनि दिनुहोस्, अलिकति ठाउँ खाली थियो उतापट्टि, अलिकति उता सरिदिनुहोस् न भन्दा, यो त कहाँ मैले सिट, मैले टिकट काटेको, यो मेरो ठाउँ हो भनेर पुरा थर्कायो मलाई। अनि उसको प्रार्थना गरेको, उसले अन्य भाषाबाट बोलेको थियो, के भयो? म अन्य भाषाको विरोधमा छुइनँ है, म पनि अन्य भाषा बोल्छु, तर हामीले अन्य भाषा बोलेर मात्र हुँदैन, हाम्रो जीवन व्यवहारमा पनि उतार्न सक्नुपर्छ। हामी विश्वासी बनेर मात्र हुँदैन, हाम्रो विश्वासी जीवनमा त्यो ज्योति देख्नु सक्नुपर्छ। आमेन। अनि त्यसरी नै आज साँच्ची नै मजा आउँदैछ, समय छ है। अनि जस्तै हाम्रो मण्डली डाँडामा बसालेको सहर जस्तै हुनुपर्छ। अनि तपाईँ र म विश्वासीहरूमा त्यो ज्योति देख्नु थाल्यो भने चाहिँ यो मण्डली चाहिँ डाँडामा बसालेको सहर जस्तै हुनेछ। आमेन। एकखेप ताली बजाइदिनु है मजाले। अल्छी लागेको छैन तपाईँलाई? अल्छी लाग्दैछ भन्नुहोस् है। अल्छी लाग्दैछ भने चाहिँ म बन्द गर्छु है। त्यसरी नै मैले अघि भनिहालेँ, मैले लगभग पनि 5वटा पोइन्टहरू ज्योतिको बारेमा टिपेर ल्याएको छु। अनि त्यो एउटा पोइन्ट ज्योतिले मार्गदर्शन दिन्छ। नम्बर 2 मा ज्योति लाइट रिफ्लेक्ट गर्छ, ज्योतिले लाइटलाई रिफ्लेक्ट गर्छ। अनि ज्योतिले लाइटलाई रिफ्लेक्ट गर्छ, कसरी रिफ्लेक्ट गर्छ त भन्ने कुरा मैले भनौँ न, मलाई अगुवाई भएको कुरा अनि मैले बाइबलमा पाएको कुराहरू चाहिँ, जब तपाईँ र मैले चाहिँ त्यो ज्योतिले चाहिँ प्रतिबिम्बित गर्छ, हिन्दीबाट चाहिँ या नेपालीबाट प्रतिबिम्बित भन्छ होइन, त्यसलाई रिफ्लेक्ट गराउनु, त्यसलाई जनाउनु या त्यसलाई उपस्थिति देखाउनु भनेको जस्तै या के प्रतिबिम्बित गराउनु भन्छ नि। त्यसरी हामी इक्जाम्पलको लागि म यही डायरी ल्याउँछु। यो डायरीलाई मैले यहाँ उज्यालोमा राखेको छु, यसरी राखेको छु, अनि उज्यालोको यहाँ रे परेको छ, अनि रिफ्लेक्ट भएर मैले यो डायरीलाई मजाले देखिरहेको छु, लेखेको कुरालाई पनि देखिरहेको छु। तर यही ठाउँमा लाइट मार्यो, अन्धकार छ भने मैले यो डायरीलाई देख्नु सक्दिनँ। किन? यो डायरीलाई अन्धकारमा मैले देख्नु सक्दिनँ, किन भन्दा मेरो आँखाबाट त्यो आईलाई रिफ्लेक्ट हुनु सक्दैन। जब मेरो आँखाबाट ज्योति रिफ्लेक्ट हुन्छ, मपट्टि रिफ्लेक्ट भएपछि चाहिँ मैले डायरीलाई देख्न सक्छ। त्यसरी नै आज तपाईँ र म पनि विश्वासी जीवनमा प्रभु पाइसकेपछि चाहिँ तपाईँ र मेरो जीवनमा पनि प्रभुत्व, विश्वासी भन्ने कुरा, प्रभुत्व भन्ने चाहिँ तपाईँ र मेरो जीवनमा रिफ्लेक्ट हुन सक्नुपर्छ। आमेन। हामी विश्वासी भन्ने कुरा चाहिँ अघि मैले उदाहरण दिइहालेँ गाडीको ट्राइबल्सको कुरा, अनि हाम्रोमा चाहिँ त्यो विश्वासी हो भन्ने कुरा चाहिँ रिफ्लेक्ट हुन सक्नुपर्छ, प्रतिबिम्बित गर्नु सक्नु पर्यो, देख्नु सक्नुपर्छ। आज तपाईँ र मैले त्यो देख्नु सकेन भनेदेखि हाम्रो जीवनमा त्यो कुरा हुँदैन। लाइटमा यो डायरी पर्छ, त्यसपछि चाहिँ रिफ्लेक्ट हुन्छ हाम्रो आँखामा, अनि हामीले यसलाई देख्न सक्छ। यदि अन्धकार भएको छ भने चाहिँ हामीले यसलाई देख्न सक्दैन। त्यसले गर्दा अन्धकारमा के छ कसो छ हामी केही पनि थाहा पाउँदैनौँ, तर उज्यालोमा हामी सबै कुरा थाहा पाउँछौँ। त्यसरी नै हामी ज्योतिको पछि लागेर मात्र मानिसहरूलाई उद्धार भेटाउनेछ। आज तपाईँ र म यदि ज्योतिको पछाडि लाग्यो भने मात्रै हाम्रो छरछिमेकीले, हाम्रो साथीभाइले, हाम्रो आफन्तहरूले उद्धारलाई पाउनु सक्छ, उद्धारलाई भेटाउनु सक्छ। कारण तपाईँ र मैले त्यो सत्य कुरालाई देखाएर, राम्रो कुरालाई चिनाइदिएर, राम्रो कुराको अगाडि पुर्याइदिएर अनि उनीहरूले बुझेपछि चाहिँ आज त्यो सत्य कुरालाई बुझाइदिएपछि अनि मात्र त्यो ज्योति तपाईँ र मेरोबाट रिफ्लेक्ट हुन सक्छ, तपाईँ र मेरो जीवनबाट भेटाउन सक्छ। हामी ज्योतिको पछि लागेर मात्र मानिसहरूले अन्धकारबाट उम्किनु पाउँछ। आज तपाईँ र म नै ज्योतिको पछाडि लागेन भने हाम्रो छरछिमेकी, हाम्रो साथीभाइहरू त्यो अन्धकारबाट कहिले पनि निस्किनु पाउँदैन। किन? उनीहरूले केही बुझेको हुँदैन। त्यसरी नै अब हाम्रो जीवनमा पनि हामी संसारमा बस्दाखेरि हामी साथीभाइहरूसँग बसेको हुन्छ, हामी आफन्तमा बसेको हुन्छ, छरछिमेकी छ। म मात्र स्वर्ग जाने कुरा गर्ने, म मात्र स्वर्ग गएर हुँदैन। मैले जानेको कुरा, सत्य कुरा मेरो छरछिमेकीलाई पनि भन्नु सक्नुपर्छ, सत्य कुरा छरछिमेकीलाई पनि देखाउन सक्नुपर्छ। हामी कहिले सेल्फिसनेस हुनु हुँदैन। मेरोमा दुईटा राम्रो कुरा छ भने मेरो छिमेकीलाई गाह्रो परेको छ भने एउटा कुरा मैले छिमेकीलाई दिनु सक्नुपर्छ है। त्यसले गर्दाखेरि गलाती 2:20 भनेको छ नि, जब येशू ख्रीष्ट जस्तो जब पावलले गलाती 2:20 त्यहाँ के भनेको छ भने, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, ख्रिस्ट ममा जिउनेछ भनेको छ। तपाईँ र मेरो जीवनमा चाहिँ जब चाहिँ तपाईँ र मैले प्रभुलाई पाइसकेपछि मामुलीको कुरा छैन प्रियजन, सिरियस कुरा छ। तपाईँ र मेरो जीवनमा चाहिँ तपाईँ र म चाहिँ क्रुसमा टाँगिनु सक्नुपर्छ। मतलब गएर त्यो काठकै क्रुसमा काँटी ठोक्नु लगाएर टालिनु भनेको होइन। हाम्रो आत्मामा पुरानो स्वभावमा हामी मर्नु सक्नुपर्छ। हाम्रो पुरानो बानी बेहोरालाई फाल्नु सक्नुपर्छ। हाम्रो पुरानो क्यारेक्टरबाट निस्किनु सक्नुपर्छ प्रियजन। अनि पुरानो कुरामा मर्यो भने मात्र हामी नयाँ कुरामा जीवित हुन सक्छ, नयाँ कुरा आउन सक्छ। पुरानो कुरा नमरी नयाँ कहिले पनि आउँदैन। तपाईँले मकैलाई रोप्दा पनि त्यो मकै बारीमा माटोमा पसेर 10-15 दिनमा त्यो मकै मक्किएर मरेर अनि मात्र भित्रबाट टुसा पलाएर आउँछ। त्यो आएको टुसाबाट मात्र पछि आएर हामीले फल खानु पाउँछ प्रियजन। काँक्रा रोप्दा त्यही हो, सिमी रोप्दा त्यही हो, फर्सी रोप्दा त्यही हो, मर्छै मर्छ। त्यसरी नै आज तपाईँ र म साँच्ची नै म ख्रिस्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, ख्रिस्ट चाहिँ ममा जिउनेछ भनेको छ। तपाईँ र मेरो जीवनमा ख्रिस्ट जिउने हो भने ख्रिस्टले मनपर्ने जीवन तपाईँ र मैले जिउनुपर्छ। आमेन। आज हामीले चाहिँ ख्रिस्टमा जिउनुको लागि चाहिँ हाम्रो पुरानो स्वभावमा मर्नै पर्छ, नभएदेखि हाम्रो जीवनमा ख्रिस्ट जिउँदैन। प्रिय हो, दुःखको कुरा तपाईँलाई थाहा छ, मैले प्रिय हो दुःखको कुरा के छ भने आज हामी धेरै जस्तो देखाउन चाहन्छौँ। आज तपाईँ र मैले नरिसाउनु होला प्रियजन हो, रियलिटी कुरा भन्दैछु, फ्याक्ट कुरा गर्दैछु। यो कुराले म आफैलाई पनि लाग्छ। हामीले के देखाउनु खोज्छ? धेरै जस्तो मानिसहरूले आज संसारमा धेरै कुराहरू देखाउनु खोज्छ, जस्तै लेटेस्ट हेयर स्टाइलहरू गरेर, लेटेस्ट डिजाइनरहरू, डिजाइनको कपडाहरू लगाएर, ब्रान्डेड ब्रान्डेड कपडाहरू लगाएर, ब्रान्डेड ब्रान्डेड हेयर कटहरू, रोनाल्डो कट अरे होइन, क्रिस्टिना कट अरे, मेस्सी कट अरे होइन, सञ्जय दत्त कट अरे, अब पुरा केस पालेर सञ्जय दत्त जस्तो अरे, बेलबटम लगाएर अमिताभ बच्चन जस्तो अरे, ड्रेसअपहरू लगाएर। हामीले चाहिँ खालि त्यसरी फिल्म स्टारलाई देखाउनु, फिल्म स्टार जस्तो हुनु चाहन्छौँ होइन, एक हिरोनी जस्तो हुनु चाहन्छौँ, हिरो जस्तो हुनु चाहन्छौँ, क्रिकेटर जस्तो हुनु चाहन्छौँ, मेसी जस्तो हुनु चाहन्छौँ। तर दुःख लाग्दो कुरा के छ थाहा छ तपाईँलाई? हामी कहिले पनि येशू जस्तो हुनु कहिले पनि चाहँदैन। याद गर्नुभएको छ? म कस्तो देख्यो, मलाई को जस्तो देख्यो? है, तपाईँको अनुहार त डेनी डेनी परेको छ, डेनी डेन्जोङमा जस्तै देख्यो भने। हेर्नुहोस् त, जसले तपाईँ र मलाई उद्धार दिएको छ, जसले तपाईँ र मलाई मुक्ति दिएको छ, जसले तपाईँ र मलाई जीवन दिएको छ नि, त्यो जस्तो कहिले पनि देख्यो भन्दैन। हामी कति स्वार्थी छ प्रियजन हो, हामी यति मतलबी छौँ, हामी खालि संसारको थोकको पछाडि मात्रै कुदिरहेको हुन्छ। हेर्नुहोस् त, जसले तपाईँ र मेरो निम्ति नि त्यो कलवरी क्रुसमा आलो रगत बगाउनु भयो, जसले तपाईँ र मेरो निम्ति नि एउटै मात्र भएको पुत्र, एउटै मात्र भएको छोरालाई दिनुभयो, आज उसको निम्ति हाम्रोमा केही पनि छैन। केही छ? केही पनि छैन। तर अरूको निम्ति हो भने वाह, तर अलिकति धनी मान्छे होस् त, के चाह्यो, के गरौँ? पहिला म पनि त्यस्तै नै, अलिकति पैसा भयो कि खालि ब्रान्डेड लुगामा कुदिहाल्थेँ। एडिडासको सोरुम कहाँ छ नेटमा सर्च गरी गरी कुद्थेँ क्या, क्याल्मीको सोरुम नेटमा सर्च गरी गरी इटलीतिर कुद्थेँ क्या। हेर्नुहोस् है, लिभाइसको सोरुम खोजेर कुद्थेँ। तर मैले यो भन्नु खोजेको होइन, ब्रान्डेड लुगा नलगाउनु, राम्रो लुगा नलाउनु, राम्रो मेकअप नगर्नु, राम्रो चटकमिटी गरेर नहिँड्नु भनेको होइन। हिँड्नुपर्छ, हामी राम्रो हुनुपर्छ, किनभने यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। यो परमेश्वरले सृष्टि गर्नुभएका, दिनुभएको यो शरीर हो। यसलाई सजाउनुपर्छ, यसलाई हामीले राम्रो बनाएर हिँड्नुपर्छ, सही हो। तर नबिर्सिनु पर्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्ट जस्तो चाहिँ तपाईँहरू देख्नुपर्छ। आमेन। एकखेप ताली बजाउनु हाम्रो परमेश्वरलाई।
अबदेखि उता चाहिँ तपाईँ कस्तो देख्यो भन्नु चाहिँ तपाईँ चाहिँ हाम्रो अब्राहम बाजे जस्तो देख्यो भन्नुहोस्, मोसा बाजे जस्तो देख्यो भन्नुहोस् न। अमरीश पुरीको कथा ल्याउँछ अनि अलिक रफ रफ अलिकति गर्ले गर्ले स्वर भयो भने तपाईँ कस्तो देख्यो? हे अमरीश पुरी जस्तो नि हौ उहाँ त, हेर्नुहोस् त। तर हामीले कहिले पनि ल याद गर्नुहोस्, हाम्रो कहिले झुक्किएर पनि हाम्रो मुखबाट प्रभु येशू जस्तो देख्यो भने शब्द कहिले पनि निस्केको छैन। छ होला, कहिले निस्केको छैन प्रियजन। त्यसले गर्दा आज म तपाईँलाई के भन्न चाहन्छु भने दुःख लाग्दो कुरा, आज हामीले दुनियाँ व्यक्तिहरूको हामीले उदाहरण ल्याउँछौँ, उनीहरू जस्तो देख्यो भन्छौँ, उनीहरू जस्तो हामी के अरे भयो भन्छौँ, तर हामी कहिले पनि प्रभु येशू ख्रीष्ट जस्तो देख्यो भन्दैनौँ। हामी कहिले पनि प्रभु येशू ख्रीष्ट जस्तो हुन चाहँदैनौँ। अनि त्यसले गर्दा मेरो प्रियजन हो, मेरो मण्डली परिवार हो, जतिजनाले हेर्दैछ, म सम्पूर्णलाई यो बिन्ती गर्न चाहन्छु, अबदेखि उता चाहिँ हामी विश्वासीहरू चाहिँ हामी चाहिँ येशू ख्रीष्ट जस्तो देख्नुपर्छ। आमेन। तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्ट जस्तो देख्नु न, अनि म यस अरूले पनि हामीद्वारा त्यो ज्योति देख्छ। अनि तपाईँ र म चाहिँ अनि संसारको हिरो हिरोनी जस्तो देख्यो भनेदेखि, फुटबलर जस्तो देख्यो भने अनि येशू ख्रीष्ट जस्तो कहाँबाट देख्छ? त्यसले गर्दाखेरि आज तपाईँ र मैले मेरो जीवनमा धेरै कुराहरू छ र दुःखको कुरा हामी येशू ख्रीष्ट जस्तो देखेको छैन। अबदेखि उता तपाईँ र म चाहिँ प्रियजन हो येशू ख्रीष्ट जस्तो देख्नुपर्छ। तपाईँ र मेरो जीवनमा येशू ख्रीष्टको क्यारेक्टर झल्किनुपर्छ। आमेन। अनि याद गर्नुभएको छ, आज तपाईँ र हामीले कतिवटा कुराहरूमा हामी मान्छेहरूसँग कुरा गर्छौँ, कुनै कुराको डिलहरू गर्छौँ, तब मान्छेहरूसँग डिल गर्छौँ, के केहरू काम गर्छौँ, सबै गरिसकेर अनि हामीले डिल गर्छौँ, कुरासुरा गर्छौँ, गफसफ गर्छौँ, तर हामीले कहिले पनि विश्वासी हो भन्नु सक्दैनौँ। यो पनि मैले देखेको छु, कतिजना त कहीँ गयो भने पनि अब त्यो मान्छेहरू बुद्धिस्ट कठोर छ भने, त्यो मान्छे हिन्दू कठोर छ भने, त्यसको घरमा गएको छ भने सोद्धाखेरि डरले पनि म पनि बुद्धिस्ट हो भनी पठाउँछ क्या, डरले म पनि हिन्दू हो भनी पठाउँछ। येशूको चिनारीलाई जहिले पनि लुकाउँछ, येशूको चिनारीलाई जहिले पनि दबाउँछ। यो होइन प्रियजन, आज तपाईँ र म कि लाग्दै नलाग्नुपर्छ, लागिसकेपछि do and die. पहिला उहिले एकजना दाजुले भन्थ्यो, हुज फादर what measurement भन्थ्यो क्या। अनि त्यसरी नै तपाईँ र मैले पनि हाम्रो जीवनमा नि प्रभु येशू ख्रीष्टलाई भन्नुको निम्ति, प्रभु येशू ख्रीष्टको गवाही बोल्नुको निम्ति डराउनु कहिले पनि हुँदैन। हामीले जय मसीह भन्नुपर्छ, जेसुकै होस्। म त जहाँ जहाँ जान्छु मलाई कसैले फोन गरेर जय मसीह भनिदिन्छु, अझै ठुलो स्वरले म। अनि यदि त्यहाँ वरिपरि अरू क्रिस्चियनहरू छ भने छिटो छिटो जय मसीह गर्नु आओस् जस्तो लाग्छ क्या मलाई, उनीहरूले म पनि विश्वासी हो भनोस् जस्तो लाग्छ। तर हामी के गर्छौँ? भन्दैनौँ। गाह्रो मान्छ, गाह्रो हुन्छ नि, ला म एक्लै त होला विश्वासी, म एक्लै होला, यिनीहरूले त मलाई के न के भन्छ होला, के के सोध्छ होला भनेर हामी एकदम येशू ख्रीष्टलाई भनेको छ बाइबलको वचनमा, जसले प्रभु येशू ख्रीष्टलाई चिन्दैन भन्छ नि, त्यति बेला त्यो व्यक्तिलाई पनि परमेश्वरले चिन्दैन है प्रियजन। त्यसले गर्दा तपाईँ र मैले त्यो कुराहरू चाहिँ हामीले छोड्नुपर्छ। समय छैन, म अब अलिक छिटो छिटै म तपाईँहरूलाई अगाडि बढाउन चाहन्छु है त। अनि अघि मैले भनिहालेँ, अनि ज्योतिकै कुरामा आउँछु म। ज्योति चाहिँ तपाईँ र मेरो घरभित्र ज्योति पस्दा, झ्यालदेखि खिड्कीबाट ज्योति पस्दा ज्योति कस्तो आउँछ? सिधा आएको हुन्छ। बाहिरबाट ज्योति घरको सिसाबाट भित्र ज्योति पस्दा महँगो टेढो मेरो हुन्छ? हुँदैन, ज्योति सिधा हुन्छ। भनेपछि आज म तपाईँलाई के भन्नु खोज्दैछु भने, यदि तपाईँ र म पनि साँच्चै नै ज्योतिको सन्तान हो भनेदेखि तपाईँले मेरो जीवनमा ज्योति झल्काउने हो भने तपाईँ र म भङ्गो टेढो हिँड्नु हुँदैन, भङ्गो टेढो गर्नु हुँदैन। ज्योति जस्तो सिधा हुनुपर्छ, स्ट्रेट हुनुपर्छ। जे छ त्यो भनिदिने, चाहे गल्ती होस् माफ माग्ने, गल्ती भयो क्षमा माग्ने, भनिदिने।
त्यसले गर्दा तपाईँ र मेरो जीवनमा पनि हामी चाहिँ जसरी ज्योति रिफ्लेक्ट हुँदा या ज्योति रेभित्र पस्दा सिधा पसेर पस्छ, त्यसरी नै टेढो मेरो हुँदैन। त्यसरी तपाईँ र म पनि ज्योतिको सन्तान भएपछि हामी पनि टेढो मेरो बाटो हिँड्नु हुँदैन। हामी विश्वासी भएपछि सिधा बाटो हिँड्नुपर्छ। टेढो मेरो औँला बङ्गाउनु थाल्नु हुँदैन, दायाँ बायाँ गर्नु थाल्नु हुँदैन। दायाँ बायाँ गर्नु थाल्यो भने हामी ज्योतिको सन्तान भनिँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ आज हामीले त्यहाँनिर धेरै कुराहरू छ, अब समय अलिकति कम्ती भएको कारणले गर्दाखेरि। अनि ज्योति चाहिँ लाइट चाहिँ हल्का गरम पनि हुन्छ है, याद गर्नुभएको छ कि छैन? घामको किरण ज्योति भन्ने कुरा अलिकता गरम पनि हुन्छ। अनि ज्योति चाहिँ अलिकति गर्मी हुन्छ, अनि इङ्ग्लिसबाट वार्म अर कोल्डेस्ट, अनि तातो अनि चिसो पनि हुन्छ। इङ्ग्लिसमा यो दुईटाको मतलब छ। कोल्डको मतलब के हो भन्दा चाहिँ कोल्ड हार्टेड भन्छ नि, दया माया नभएको व्यक्ति, कोल्ड हार्टेड पर्सन, कठोर खालको मान्छे क्या, कोल्ड हार्टेड मान्छेहरू हुन्छ नि, एक अर्काप्रति प्रेम नभएको मान्छे। आज तपाईँ र म ज्योतिको सन्तान चाहिँ भन्यौँ। ज्योति भनेको त्यसको डेफिनेसन हामीलाई पहिला थाहा हुनुपर्छ। ज्योति भनेको कुरा चाहिँ तातो हुन्छ, त्यो तातो चाहिँ एक खालको तातो हुन्छ, त्यो तातो चाहिँ तपाईँ र म हुनुपर्छ। तपाईँ र म चाहिँ ज्योतिमा चाहिँ चिसो हुनु हुँदैन। अनि कोल्ड भनेको चिसो, कोल्ड हार्टेड चाहिँ हुनु हुँदैन। तपाईँ र हामी चाहिँ वार्म हार्टेड हुनुपर्छ। हाम्रोमा वार्म हार्टेड भनेको चाहिँ तातो खालको हृदय भएको, अर्कोलाई दया माया देखाउने, अर्कोलाई माया गर्ने, वास्ता गर्ने, चिन्ता गर्ने, फिक्री गर्ने, नम्र स्वभाव भएको, अर्को अरूसँग सानो बोल्ने, ठुलो स्वरले नबोल्ने, भैकार नहुने, त्यस्तोलाई चाहिँ वार्म हार्टेड भन्छ। त्यसले गर्दा आज त्यो ज्योतिले चाहिँ दुईटा कुरा पनि जनाउँछ, cold hearted and warm hearted भन्दछ। अनि कोल्ड हार्टेडले चाहिँ चिसो हृदय भएको, कस्तो चिसो हार्ट मुटु भएको मान्छे रहेछ हौ, कस्तो दया माया नभएको मान्छे रहेछ हौ भन्छौँ नि हामीले। त्यसले गर्दा तपाईँ र म चाहिँ चिसो हृदय भएको हुनु हुँदैन, तपाईँ र म चाहिँ एकदम वार्म हार्टेड हुनुपर्छ है। अनि अब म अन्तिममा जान्छु ल, किनभनेदेखि समय छैन, म अन्तिमतिर म जान्छु। अनि परमप्रभु परमेश्वरले चाहिँ मानिसहरूलाई उद्धार गर्नुको निम्ति परमेश्वरले येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। येशू ख्रीष्टले उहाँको पुत्रलाई त्यत्तिकै पठाउनु भएको होइन, उहाँको पुत्रलाई यो संसारमा चाहिँ मानिसहरूलाई उद्धार गर्नुको निम्ति चाहिँ पठाउनु भएको छ। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउँ भन्ने पुत्रलाई संसारमा पठाउनु भएन। यूहन्ना 3:17 हेऱ्यौँ भने हामीले त्यहाँनिर 3:17 के लेखेको छ भने, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनु भन्ने पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। That means our God is के हो? हाम्रो परमेश्वर चाहिँ एकदम दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। त्यसले गर्दा तपाईँ र मेरो निम्ति चाहिँ, तपाईँ र मलाई बचाउनुको निम्ति चाहिँ उहाँले आफ्नो एकलौता पुत्रलाई पठाउनु भयो। अनि यो संसारलाई चाहिँ उहाँको पुत्र संसारमा पठाउनु भएन, नाश होस् भनेर बिग्रोस् भनेर पठाउनु भएन, तर संसारमा उहाँको पुत्रलाई चाहिँ उद्धारबाट उहाँले चाहिँ बाँचोस्, संसार उहाँद्वारा बाँचोस् भनेर उहाँको पुत्रलाई पठाउनु भयो। र जसरी परमेश्वरले ख्रीष्टलाई पठाउनु भयो, त्यसरी नै येशू ख्रीष्टले हामीलाई पनि पठाउनु भएको छ। त्यही कारण प्रभु येशू ख्रीष्ट जाने बेलामा चाहिँ तपाईँ र मलाई के भनेर गयो भने, तिमीहरू चाहिँ संसारको ज्योति हो भनेर तपाईँ र मलाई भनेर जानुभयो। त्यसले गर्दा आज प्रियजन, तपाईँ र म चाहिँ संसारको ज्योति हो। हामी चम्किनुपर्छ, हामीले अरूलाई दया माया देखाउन सक्नुपर्छ, अरूको अगाडि हामी असल काम गरेर देखाउन सक्नुपर्छ प्रियजन। त्यसले गर्दाखेरि आज जसरी तपाईँले मलाई संसारमा पठाउनु भयो, त्यसरी नै अघि मैले भनिहालेँ। अनि ज्योतिबाट हामीले खतरनाक जानकारीहरू पाउँछौँ। आज ज्योतिबाट, उज्यालोबाट हामीले खतरनाक जानकारीहरू पनि पाउन सक्छौँ। उज्यालो छैन भने त्यो ठाउँमा साँप पनि हुनसक्छ, बाघ भालु हुनसक्छ, त्यहाँ काँटी सिसाहरू फुटेको बसिरहेको हुनसक्छ। अनि बत्तीले चाहिँ हामीलाई त्यो उज्यालोबाट, त्यो डेन्जर जोनबाट बचाउन सक्छ। त्यसरी नै खतराबाट हामीलाई बचाउँछ, देखाउँछ। यसै कारण हामीलाई परमेश्वरले यस संसारमा ज्योति बनेर पठाउनु भयो। अनि त्यही कारण चाहिँ परमेश्वरले तपाईँ र मलाई संसारको ज्योति बनेर पठाउनु भएको छ। अनि पठाएपछि हामीले के गर्नुपर्छ भन्दा हामी आफूसित बारम्बार सोधिरहनुपर्छ कि मेरो ज्योति चम्किँदैछ कि। तपाईँ र मैले बारम्बार सोध्नुपर्छ, बेला बेला तपाईँ र मैले झर्काउँदै गर्नुपर्छ कि मेरो जीवनमा साँच्ची नै प्रभु येशू ख्रीष्टको, साँच्ची नै पवित्र आत्माको ज्योति चम्किँदैछ कि भन्ने कुरा हामीले सोध्नुपर्छ। मेरो बत्तीमा तेल छ कि? के तपाईँ र मेरो बत्तीमा तेल छ कि? उज्यालोको कुरा आयो, बत्ती अघि मैले भने बत्ती, तेल भनेको पवित्र आत्मा हो। के तपाईँ र मेरो जीवनमा पवित्र आत्मा छ कि? के तपाईँ र मेरो जीवनमा बत्ती, बत्ती तपाईँ र म हो। अनि तपाईँ र मेरो जीवनमा चाहिँ त्यो बत्तीमा तेल छ कि छैन? अनि त्यो बत्ती परमेश्वरभित्र तपाईँ र मेरो जीवनभित्र चाहिँ पवित्र आत्मा छ कि छैन? अनि त्यो सोध्नु सक्नुपर्छ। पवित्र आत्माले हाम्रो बत्तीमा तेल हुनुहुन्छ। पवित्र आत्मा चाहिँ हाम्रो बत्तीको तेल हुनुहुन्छ। पवित्र आत्मालाई चाहिँ बत्ती तेलको प्रतीक पनि भन्छ है। पवित्र आत्मा बिना बत्ती बल्नु सक्दैन। पवित्र आत्मा बिना या तेल बिना त्यो बत्ती बल्नु सक्छ? सक्दैन। बत्ती बल्नुको लागि तेल चाहिन्छ। त्यसरी नै पवित्र आत्मा बिना हाम्रो बत्ती बल्नु सक्दैन। तपाईँ र मेरो जीवनमा पनि पवित्र आत्मा छैन भने हाम्रो जीवनमा कुनै कुरा पनि यो गर्छु भनेर पनि हुँदैन, त्यो गर्छु भनेर पनि हुँदैन, केही पनि हुन सक्दैन। तेल बलेर जान्छ, तेल बलेर जान्छ। त्यसले गर्दा डेली हामीले रिफिल गरिरहनुपर्छ। मोबाइल पनि एकखेप चार्ज लगाइराखेपछि जिन्दगीभर चार्ज थाम्छ? थाम्दैन। चार्ज गरिरहनुपर्छ, दुई दिन, एक दिन, दुई दिनमा चार्ज गरिरहनुपर्छ। त्यसरी नै हाम्रो जीवनमा पनि पवित्र आत्मालाई हामीले रिफिल गरिरहनुपर्छ। हामीले त्यो ज्योतिलाई चम्काइरहनुपर्छ, हामीले त्यसलाई रिफ्रेस गरिरहनुपर्छ है। हरेक दिन हामीले हाम्रो बत्तीलाई तेल लगाउनु आवश्यकता छ। हरेक दिन तपाईँ र मेरो जीवनमा चाहिँ बत्तीमा तेल लगाउनु आवश्यकता छ। हाम्रो पवित्र आत्मामा भरिपूर्ण रहनुपर्छ। तपाईँ र म चाहिँ पवित्र आत्मामा भरिपूर्ण भएर रहनुपर्छ। अन्तिम वचन एफिसी 5:18 देखाएर म बन्द गर्छु है त, ल समय छैन। एफिसी 5:18 एकजनाले पढिदिनु होला। त्यहाँ के लेखेको छ भने, दाखको मदले नमाताऊ, कारण त्यो विनाशित हो, तर पवित्र आत्माले भरिपूर्ण हौ। आमेन। तपाईँ र म चाहिँ दाख मदले मात्तिनु हुँदैन, त्यो चाहिँ विनाशित हो, तर पवित्र आत्माले चाहिँ तपाईँ र म भरिपूर्ण हुनुपर्छ। आमेन। तब मात्र तपाईँ र मेरो जीवनमा ज्योति चम्किनु सक्छ। अनि तपाईँ र मलाई चाहिँ संसारको ज्योति बनाएर पठाएको छ प्रभु येशू ख्रीष्टले। उहाँ गएपछि तपाईँ र मलाई ज्योति बनाएर पठाएपछि तपाईँ र मेरो जीवनमा चाहिँ त्यो ज्योति चम्किनु सकेन भने हामीलाई गाह्रो पर्छ। आमेन। धन्यवाद। म यति भन्दै आजको यो वचनलाई यही बन्द गर्न चाहन्छु। म सबैलाई जय मसीह।